हेलो हेलो, नमस्ते नमस्ते and welcome to my channel. स्वागत छ मेरो च्यानलमा र यो मेरो भ्लगमा। आज म एक मनोरञ्जनको यहाँ ब्लास्ट गर्न आइसकेको छु। आज म मनोरञ्जनको यहाँ विस्फोटन गर्नेवाला छु। यति धेरै रमाइलो हुनेवाला छ, यति धेरै रोचक चिज देखाउनेवाला छु म यहाँ। म आज तपाईँलाई एक सुन्दर बगैँचा, सुन्दर गार्डन, जहाँ संसारको सबैभन्दा ठुलो गार्डन पनि भनिन्छ, म यो गार्डनमा लिएर जानेवाला छु। म यहाँ भिजिट गराउनेवाला छु, जहाँ 5 करोडभन्दा बढी फुलहरू छन्, जहाँ 25 करोडभन्दा बढी बिरुवाहरू छन्। यी बिरुवाहरूसँग, यी फुलहरूसँग, यहाँको मनोरम दृश्यसँग म तपाईँलाई मिलाउने छु, म तपाईँलाई देखाउने छु। यति रोचक भिडियो हुनेवाला छ। जिन्दगीमा सायद तपाईँको फर्स्ट यो भिडियो पनि हुनसक्छ कि यति रोचक बनिरहेको छ यो भिडियो। भिडियो लामो हुनसक्छ तर लास्टै बवाल मजा आउनेवाला छ, यहाँ धमाका हुनेवाला छ। तपाईँहरूलाई यदि चिया पिउने बानी छ भने चिया लिएर आउनुहोला। यदि गर्मीको सिजन छ भने एक गिलास चिसो पानी ल्याएर राख्नुहोला। तपाईँले केही खानेकुरा खान मन छ, भोक लागेको छ भने त्यो कुराको रेडी गरेर राख्नुहोला। तपाईँहरू पनि घुम्नुहोस्, घुम्नुपर्छ जिन्दगीमा। किन घुम्नुपर्छ भन्दाखेरि म तपाईँलाई उदाहरण दिन्छु। आज म यहाँ जुन ठाउँमा छु, म यहाँ घुम्न आएको छु, म एक भिजिटर हो। तपाईँ पनि यो धरतीको भिजिटर हो, म पनि यो धरतीको भिजिटर हो, हामी सबै यो धरतीको भिजिटर हो। एक दिन हामीले फर्केर जानुपर्छ, त्यसपछि हामी सदाको लागि कहिल्यै पनि यहाँ यो धरतीमा फेरि आउने छैनौँ। सदाको लागि हामी बिदाई भएर जानु छ। जिन्दगीमा के गुमाइयो, के पाइयो, कति कमाइयो, कति रमाइयो, यसको लेखाजोखा नराख्नुहोस्। तपाईँहरू पनि घुम्नुहोस्, सक्नुहुन्छ भने तपाईँ जहाँबाट हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ त्यो ठाउँबाट रमाउनुहोस्। यो पाखा, यो पँधेरा, यी हिमाल, यी पहाड, यी झरना, यी खोला नाला, यी सबै तपाईँको लागि बनेका हुन्। दुनियाँले के भन्छ, दुनियाँले के गर्छ त्यो कुरा छोड्नुहोस्। गाउँलेको काम गाउने हो, जे पनि भन्छ। म बुझ्छु, यदि तपाईँहरूसँग समय छैन, त्यो पर्याप्त समय छैन, तपाईँहरू घुम्न सक्नु हुँदैन भने म घुमाउनेछु। मसँग तपाईँहरू जोडिएर रहनुहोला। घुमाउने जिम्मा मेरो, देखाउने जिम्मा मेरो। म तपाईँलाई राम्रा राम्रा ठाउँ भिजिट गराउनेछु, राम्रो राम्रो ठाउँ म तपाईँहरूलाई देखाउनेछु। अब भने म जाँदैछु, मैले त्यहाँ टिकट लिनुपर्छ, म इन्ट्रान्सतिर जाँदैछु। रमाइला फुलहरू देखिराख्नु भएको छ, यो त सुरुवात मात्रै हो, अझ तपाईँले धेरै कुराहरू देख्न बाँकी छ। मैले यहाँ टिकट लिँदैछु, यहाँ टिकट लिने ठाउँ हो। मैले त्यसको लागि आइडी कार्ड र पैसा दिएको छु। तपाईँ यहाँ टुरिस्ट हुनुहुन्छ भने त्यसको लागि अलिकति चार्ज फरक रहेछ। या तपाईँसँग यहाँ काम गर्नुहुन्छ होइन, यहाँको तपाईँसँग यहाँको एमिरेट्स आइडी छ भने त्यसको लागि अलिकति छुट पनि रहेछ। म भित्र जाँदैछु।
All security, please pay attention. This is for your information. We have some guests.
Okay, मैले यहाँ टिकट चेक गराएँ होइन, यहाँ खै के छा बाँधिसक्यो। ल, मैले यहाँ इन्ट्रान्सबाट भित्र प्रवेश गरिसकेको छु। अब भने म तपाईँलाई भित्र घुमाउँदैछु। ल, यो सबैभन्दा पहिला इन्ट्रान्सभित्र प्रवेश गरिसकेपछि यहाँ सबैभन्दा पहिला यस्तो दृश्य देखेको छ, जुन चाहिँ माथि यो अम्ब्रेलाहरू छ होइन, छाताहरू राखेको छ। यहाँ विभिन्न सेपमा केही चिजहरू बनाएको छ। यो इन्ट्रान्स हो, तपाईँले देखाइरहेको छु। यो इन्ट्रान्स हो। यहाँबाट भित्र प्रवेश गरिसकेपछि म यहाँ भित्रको गेट नेरैको दृश्यहरू देखाइरहेको छु। ल जाउँ। भित्र प्रवेश गरिसकेपछि यहाँ एक लभको आकारमा, एक दिलको आकारमा, एक सेपमा यो फुलहरूले सजाएको छ। म तपाईँलाई अलिक नजिक लिएर जानेछु। यहाँ चाहिँ दुई किसिमको फुलहरू छ। यो चाहिँ एक यो कलरमा फुल छ, अनि अर्को चाहिँ यो रेडमा छ होइन। यहाँ मान्छेहरू फोटो खिच्नेहरूको पनि। यो इन्ट्रान्सबाट अलिक भित्र प्रवेश गरेपछि चाहिँ यो दृश्य देख्न पाउनुहुन्छ।
यति बेला म तपाईँलाई एक सुन्दर ठाउँको पनि अझ एक सुन्दर दृश्यलाई देखाइरहेको छु, जुन तपाईँले देखिराख्नु भएको छ। यहाँ पछाडि एक झरनाको सेपमा तलबाट पानी माथि गएर माथिबाट तल झरेको छ, यो वाटर फ्लो भइरहेको छ र सँगै यी फुलहरू पनि देखाइरहेको छु। यी फुलको एक आफ्नै सुगन्ध छ, फुलको एक आफ्नै स्वभाव छ। फुलको स्वभाव भनेकै मानिसले हेर्दा बित्तिकै फुलले झट्ट आफूतिर आकर्षित बनाइहाल्छ, त्यही फुलको स्वभाव हो। आज म तपाईँलाई यो फुलै फुलको गार्डनमा म घुमाउन ल्याइरहेको छु, तपाईँलाई देखाउन ल्याइरहेको छु, म यहाँ भिजिट गरिरहेको छु। यी सबै कुरा म तपाईँलाई देखाइरहेको छु। यी सबै कुराहरूलाई तपाईँले आनन्द लिनुहोला। अब भने म अलि अगाडि बढ्छु, अझै धेरै चिजहरू बाँकी छ। ल, अब म भित्र जाँदैछु, तपाईँलाई यो दृश्य देखाउँदै म भित्र जाँदैछु। यो बगैँचा निकै ठुलो छ, 7,80,000 वर्ग फिटमा फैलिएको छ। यो बगैँचा निकै ठुलो छ। यहाँ धेरै विभिन्न उसका फुलहरू फुलिरहेका छन्। भिडियो निकै रोचक हुनेवाला छ, मजा आउनेवाला छ। यहीँ हेर्नुहोस् यी फुलहरू। मेरो फ्रेममा तपाईँले यहाँ पछाडि केही चिज देखिराख्नु भएको छ। यो प्लेन हो, यो 380 नम्बरको एमिरेट्स एयरलाइन्स यो प्लेन हो।
यहाँका हरेक चिज अति सुन्दर छन्। यहाँका सबै चिजले मेरो मन जितेका छन्। यहाँका हरेक चिजले मलाई लोभित बनाएका छन्। मेरो मनले मनभित्रै प्रश्न गरिरहेको छ, भित्रभित्रै अनेकौं शब्दहरू खोजिरहेको छु। यति सुन्दर चिजको खोइ कसरी तारिफ गर्नु, कसरी वर्णन गर्नु? हजारौं शब्दले वर्णन गरे पनि मेरा शब्द कम हुनेछन्। न्याय नपाउने गरी तारिफ गरेको महसुस भइरहेछ मलाई।
ल, यो म प्लेनको यो पछाडिको भागतिर आइरहेको छु, जुन चाहिँ यो एमिरेट्स एयरलाइन्स यस्तै छ सेम है। सायद यो हुनसक्छ, यो प्लेनै हुनसक्छ, मलाई त्यति थाहा छैन। यो साँच्चीकै एक प्लेन थियो होला पहिला होइन, त्यसलाई ल्याएर यहाँ बनाएको होला। यो माथि कस्तो अजिब छ, यति अग्लोमा हेर्नु त, यति हाइटमा यो फुलहरू फुलिरहेका छन्। यस्तो राम्रो दृश्य छ यो प्लेनको। म तपाईँलाई ठुलो फ्रेममा देखाउँछु, साह्रै राम्रो छ। यति सुन्दर ठाउँ छ, यति सुन्दर ठाउँ छ, यस्तो मरुभूमिमा यस्तो फुलहरू फुलाएको छन्।
सुन्दरताले भरिपूर्ण भएको, सुन्दरताले सिँगारिएको आज एक फरक दुनियाँमा छु। मैले छुट्टै महसुस गरिरहेको छु। लागिरहेको छ यो फुलै फुलको म भमरा हो। फरक महसुस भएको छ। धेरै दिनपछिको थकाइ, धेरै दिनपछिका धेरै टेन्सनहरू सजिलै मेटिएका छन्। कति लोभलाग्दो यो प्रकृतिमा हुर्केका फुलहरू छन्। जति हेऱ्यो हेरौँ हेरौँ लागिरहने, हेरेर आँखा नथाक्ने अनि मनै नभरिने।
एकछिन म यहाँ रेस्ट गर्दैछु, निकै थाकेँ। गर्मी पनि निकै गर्मी भइरहेको छ, तर गर्मी खासै बढेको चाहिँ छैन। म धेरै हिँडेर भनौँ गर्मी भएको होला, गर्मी खासै बढेको छैन, एकदम राम्रो छ। र यहाँ विशेष चिसो नै हुन्छ। यहाँ चाहिँ यो भनौँ न यो फुलहरूलाई पानी दिइराख्छ नि त, त्यो कारणले यहाँ चिसो हुन्छ। यहाँ अरू ठाउँभन्दा एकदमै धेरै चिसो हुन्छ। यति यो हाइटमा पनि यो जुन चाहिँ प्लेनको माथिको यो पछाडिको प्वाँख छ नि, यो पछाडिको भाग यति हाइटमा पनि यसरी चाहिँ के अरे फुलहरू फुलाएको छन्। एकदमै चमत्कारी छ, अचम्मै छ, अचम्मै एकदम धेरै उ छ होइन। यस्तो ठाउँमा, यो खाडी मुलुकमा होइन, यति गर्मी ठाउँमा पनि यो चाहिँ यस्तो गर्नु, यतिसम्म हुनु भनेको एकदम धेरै चमत्कार हो। त्यसैले चाहिँ यसलाई चाहिँ चमत्कारी गार्डन पनि भनिन्छ। ल, म चाहिँ फेरि यहाँबाट हिँडिसकेको छु। एकछिन आराम गरेँ, गर्मी भएको थियो, आराम गरेर फेरि म निस्किसकेको छु घुम्नलाई र तपाईँहरूलाई यो सुन्दर भ्यू देखाउनको लागि। गर्मी त खासै त्यति धेरै छैन होइन, गर्मी अब बढ्दो क्रममा छ। यहाँको हिसाबमा त नर्मलै छ, अब हाम्रोतिरको भन्दा त धेरै गर्मी छ होइन, गर्मी छ। यो तपाईँले यसलाई देख्न सक्नुहुन्छ कति ह्याप्पी छ है। एउटा त्यहाँ छ, यहाँ छ। अघि म ऊ त्यहाँबाट आएको थिएँ होइन, त्यो चाहिँ इन्ट्रान्समा यस्तो दिलको सेपमा राखेको छ होइन, त्यो मुटुको यस्तो लभको उमा राखेको छ। अघि म त्यहाँबाट आएको थिएँ भित्र, अरू फोटो पनि खिचिराख्नु भएको छैन। अब त म एक्लै आएको छु, मसँग त कोही पनि छैन, मसँग भनेको तपाईँहरू हो। तपाईँहरूलाई देखाउनको लागि म यति टाढाबाट आएको छु। भिडियो चाहिँ हेर्नु होला, म तपाईँलाई सबै घुमाउने छु। यहाँ करिबन यहाँ घुम्नको लागि 2-3 घन्टा लाग्छ। म तपाईँलाई अब अलि उतातिर लग्दैछु। यो हेर्नुहोस्, यो डल्फिन होइन, चरा, यो डल्फिनको सेपमा बनाएको छ। हो, त्यसको चुचुलाई हेर्नुहोस् न, आकाशतिर होइन फर्केको छ। अनि यो गेट टाइपको छ होइन, यो फुलै फुलको यो गेट टाइपको छ।
यो भयो होइन। अनि यो चाहिँ यो डल्फिन हुन्छ नि, त्यो डल्फिनको सेपमा बनाएको रहेछ। ए होइन, गजब छ नि होइन। यस्तो चिज त्यहाँ कति धेरै छ, तपाईँलाई सबै देखाउनु छ मैले। अब त्यसको चुच्चोलाई हेर्नुहोस् न, चुच्चोमा ए चराको चुच्चोमा पनि अझ चरा बसिरहेको छ, देख्नुभएको छ? ऊ माथि त्यहाँ ढुकुर बसेको छ है। यो चाहिँ यो रुखको आकारमा छ, यो जुन चाहिँ खजुरको रुख हुन्छ नि यो त्यसको जस्तो आकारमा छ यो चाहिँ। यहाँ चाहिँ यो यहाँ बस्ने चेयरहरू होइन, यहाँ थाक्यो भने रेस्ट गर्ने, यहाँ चाहिँ सायद पैसा हाल्नुपर्छ होला। पैसा हालेर यो मसाज गर्छ त्यो चेयरले चाहिँ होइन, मसाज गरिदिन्छ त्यो छ। यी घरहरू हेर्नुहोस्, यो घरहरू छ, यो फुलले सजिएका घरहरू छन् है। यहाँ चाहिँ यो चाहिँ सुरुङ टाइपको छ। के के छ, के के छ, के के बनाएको छन्, के के बनाएको छन्। म तपाईँलाई अब फुल फ्रेम गर्छु, म तपाईँलाई अलिक यहाँको के भ्यू देखाउँदै हिँड्छु। यी घरहरू छन् है साना, हो त्यसको ढोका हेर्नु न, ढोका पनि छ अझ। यता यो चाहिँ झ्याल होइन, झ्याल ढोका नै छ। यो चाहिँ यो मस्जिद हुन्छ नि त्यो नमाज पढ्ने कि, यो माथि त्यसको टुप्पा पनि छ, सबै छ। साना साना घरहरू छन् चिटिक्क परेका, यी फुलले फुलले सजिएका घरहरू छन् होइन। यहाँ धेरै मानिसहरू आउँछन् कि घुम्न। आज चाहिँ मान्छेहरू कम छन्, किन भन्दाखेरि यदि तपाईँ यहाँ चाहिँ घुम्दाखेरि शान्त वातावरणमा होइन यो फुलहरूसँग रमाउन चाहनुहुन्छ भने तपाईँ चाहिँ यो हप्ताको पहिलो दिन आउनु होला। यहाँको हप्ताको पहिलो दिन भनेको यो सोमबार भयो होइन। यदि तपाईँहरू चाहिँ होइन मान्छेहरूसँग पनि रमाउन चाहनुहुन्छ, धेरै मान्छे भएको तपाईँलाई उ लाग्छ भने तपाईँ चाहिँ अरू चाहिँ जुन यहाँको पब्लिक होलिडेहरूमा आउँदा हुन्छ। अब म ऊ त्यहाँ माथि जानेछु। यो चाहिँ सूर्यमुखी फुल यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ फुलको घडी, अनि ऊ त्यहाँ माथि चाहिँ हाँस छ होइन, यो हाँस भयो, यो फुलको घडी, अनि त्यसपछि गयो ऊ त्यो घर। ल म माथि आएको छु होइन, अहिले म यहाँ तलबाट माथि आएको। यहाँको म तपाईँलाई भ्यू देखाउनको लागि यहाँबाट चाहिँ अझै राम्रो भ्यू देखिँदो रहेछ। मैले अघि तपाईँलाई तलबाट देखाएको थिएँ त्यो प्लेन, म अहिले माथिबाट देखाउँदैछु। तपाईँ हेर्न सक्नुहुन्छ फुल फ्रेममा कति ठुलो प्लेन छ, पुरै फुलै फुलको प्लेन, फुलै फुलले सजिएको छ। ल मैले तपाईँलाई यो अघि माथिबाट देखाएको थिएँ होइन, अब यहाँ आएर देखाइरहेको छु। यो हात्ती, यो हात्तीको सेपमा बनेको छ। यो हरियाली अति नै सुन्दर छ, राम्रो छ।
Our hearts beat to the city streets. We began to feel the fire. We rise like tall buildings as the chemicals, they take us higher. The night's young and it's just begun as she puts her hand in mine. We wanna chase the night, wanna dance to the light, pull the stars from the sky just
यसलाई हेर्नुहोस्, यो चाहिँ गार्डनमा पानी हालिरहेको छ होइन, यहाँ यसरी पानी हालिरहेको छ, यहाँ सधैँ पानी फ्लो भइरहेको छ।
Pinche Kalo, pinche Kalo.
यिनीहरू चाहिँ टिकटकमा होला अर्थात् केही बनाइरहेको छन्, रिल्स बनाउनुको लागि होला होइन। अनि यो चाहिँ यो गेट जस्तो छ, त्यहाँ चाहिँ एकदम ह्याप्पी यति धेरै भनेर त्यहाँ जस्तो देखाइरहेको छ, एकदम धेरै खुसी छ भनेर भनेको छ क्या होइन। अनि अर्को चाहिँ यहाँ एक गार्डनमा त्यो काम गरिरहेको छ बिचरा, यहाँ चाहिँ पानी हालिरहेको छ अहिले होइन, यो पानी हालिरहेको यस्तो देखाइरहेको छ होइन। यो चाहिँ घाँस भइहाल्यो है। यहाँ चाहिँ थुप्रै चिज छ। ओ ह्याप्पी, लास्टै ह्याप्पी छ होइन, खुसी, सबै यहाँ ह्याप्पी छन्। ओ त्यहाँ डम्बल त्यो जिम गर्ने उठाएर बसिरहेको छ, बडी सडी चाहिँ छैन होइन, बस उठाइरहेको छ मात्रै। फुलेका यी फुलहरू, यी दृश्यहरू, सुन्दर पलहरू होइन, म तपाईँहरूलाई सेयर गरिरहेको छु। तपाईँहरू पनि I hope एकदम इन्जोय गरिराख्नु भएको छ, तपाईँहरू पनि खुसी हुनुहुन्छ भन्ने मलाई विश्वास छ होइन। यी विभिन्न कलरमा, विभिन्न आकारमा, विभिन्न सेपमा जुन यो बनाइरहेको छ, तपाईँलाई यो यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यो गिफ्टको बाकस उठाएर बसिरहेको छ होइन। अर्को यहाँ साइडमा आनन्दले बसेको छ, ऊ त्यहाँ उसको साइडमा एक फेरि त्यो जिम गर्ने त्यो डम्बल उठाएर बसिरहेको छ होइन। यो गिफ्ट तपाईँको लागि रेडी छ, आउनु होला यो गार्डनमा है। अनि अरू के देख्नुहुन्छ, हेर्नुहुन्छ ल, यो गमलामा यसरी फुलहरू झुन्डाइएको छ, साह्रै राम्रो छ, साह्रै एकदमै मेरो त मन अति नै मोहित भएको छ यो चिजहरू देखेर होइन। ऊ अर्को देख्न सक्नुहुन्छ, चमच लिएर बसिरहेको छ होइन, चमचकोमा छ। यहाँ विभिन्न हरेक आकारमा, हरेक आकृतिमा, हरेक सेपमा बनाएका छन् होइन। यो यस्तो लाग्छ कि मलाई कुनै म अर्को दुनियाँमा छु, यस्तो लाग्छ कि मेरो संसार नै आज अलग छ जस्तो फिल भइरहेको छ, एकदम आनन्द आइरहेको छ होइन। तपाईँहरूले पनि यो हेरेर सायद यत्तिकै रमाइ चाहिँ राख्नुभएको छ होला, रमाउनु होला जिन्दगीमा होइन, रमाउनु नै सबभन्दा ठुलो कुरा हो होइन। यी फुलहरू हेर्नुहोस्, यहाँ चाहिँ सानो सानो गमलामा राखिएका फुलहरू छन्। यसले चाहिँ यो के, यो लेन्स जस्तो छ, ऐना जस्तो छ होइन, त्यो देखाइरहेको जस्तो छ, त्यो देखाइरहेको छ होइन। अब अर्को यहाँ तपाईँ यो मूर्तिलाई हेर्नुहोस्, यसले चाहिँ बुक समातेर बसेको छ या केही कुराहरू सिकाइरहेको छ, केही कुराहरू भनिरहेको छ। अर्को चाहिँ त्यहाँ एकदम ह्याप्पी तरिकाले सुनेर बसिरहेको छ होइन। अर्को चाहिँ यो फेरि कितलीमा पानी, यो जुन चाहिँ गार्डनमा पानी हाल्छन् नि, त्यस्तो भाँडा समाएर बसिरहेको छ यो चाहिँ होइन। यो चाहिँ यो सायद वर्करको देखाइरहेको छ होइन, यो काम गर्ने हो। ल यो फुललाई हेर्नुहोस्, आहा, म यहाँ घुमेँ होइन, म यहाँ घुमेँ। अब म यताबाट अर्को ठाउँ जान्छु, म अर्को ठाउँ लिएर जान्छु तपाईँलाई। यता चाहिँ घुमेर सकाएँ लगभग लगभग। आजको मौसम पनि एकदमै राम्रो छ, मौसम पनि एकदमै राम्रो भइरहेको छ। अघि चाहिँ अलिकति गर्मी थियो होइन, अहिले चाहिँ फेरि शीतल भइसक्यो, बादल आइरहेको छ, बादल लागिरहेको छ, अहिले चाहिँ अलिकति शीतल भएको छ। अब म तपाईँलाई अर्को उतातिर लिएर जानेछु, जुन माथिबाट मैले तपाईँलाई त्यो घोडा देखाएको थिएँ होइन, त्यो हात्तीहरू भयो अनि अरू थुप्रै चिजहरू माथिबाट देखाइरहेको थिएँ मैले, म त्यहाँ लिएर जाँदैछु। उ गर्ने भाँडा म तपाईँलाई अर्को यहाँ एक चिज देखाउँछु एकछिन। यो चाहिँ यो कितलीमा होइन, त्यो कितली हुन्छ नि, त्यस्तोमा यो पानी यहाँबाट फ्लो भइरहेको छ, पानी बगिरहेको छ। यो तल चाहिँ फुलको पानी छ।
अनि यो माथि चाहिँ कितली छ, यस्तोमा बनाएको छन् होइन, यस्तोमा बनेको छ होइन यो। ल यो चाहिँ कितली भयो। अनि यो चाहिँ यो पानी माथिबाट यस्तो फ्लो भइरहेको छ। अब चाहिँ हामी कता जाऊँ भन्दाखेरि एकछिन यहाँ माथिबाट जानु पर्यो। एकछिन यहाँ माथिबाट जाऊँ, माथि के रहेछ हेरौँ। माथि त्यहाँ बस्ने ठाउँहरू पनि रहेछ, बस्ने ठाउँहरू रहेछ। अहिले चाहिँ नबसौँ होला, अघि चाहिँ गर्मी भएको थियो, अहिले गर्मी कम भइसकेको छ। रेस्ट पनि गरेँ मैले अघि एकछिन चाहिँ। ओहो, यहाँ यो म्युजिक गार्डन, डान्स गार्डन। ल तपाईँलाई म देखाउँछु। यहाँ यो घुमिरहेको छ, बिस्तारै स्लो घुमिरहेको छ होइन, यहाँ डान्स गरिरहेको छन्, देख्नु भएको छ नि? म एकछिन तपाईँलाई देखाउने छु एकछिन बेरसम्म। देखिराख्नु भएको छ नि, यो म्युजिकमा डान्स भइरहेको छ, यहाँ डान्स गरिरहेको छ नि, यो बिस्तारै घुमिरहेको छ होइन। 1 2 3, तिनजना, ऊ चाहिँ त्यो अर्को नघुम्दो रहेछ, यो तिनवटा चाहिँ घुमिरहेको छन्। ल यसलाई हेरौँ एकछिन चाहिँ होइन, यसलाई हेरौँ। यहाँ चाहिँ यो यहाँबाट यो पानी फ्लो भइरहेको छ। म तपाईँलाई अघि माथिबाट देखाएको यो घोडा अहिले फेरि नजिकै आएर देखाइरहेको छु होइन। साँच्चीकै घोडा जस्तै छ होइन, साँच्चीकै एकदमै राम्रो छ यो घोडा, एकदम ठुलो आकारमा छ होइन। अरू यो पुरै घाँसहरू छ यसमा, फुलै रहेछ, यो पनि फुल रहेछ, तर यसलाई चाहिँ काटेको रहेछ, कटिङ गरेको रहेछ होइन। ल अब एकछिन त्यहाँ गएर त्यो हात्ती हेरौँ होइन, अनि हात्ती हेरौँ, अनि त्यसपछि बिस्तारै अर्को ठाउँतिर जाउँला। यो चाहिँ हात्ती, यो चाहिँ हात्ती होइन, अनि त्यो हात्तीको पुच्छर, अनि त्यो हात्तीको कान, अनि यो चाहिँ हात्ती पुरै हरियाली छ होइन। यो घाँसबाट बनेको रहेछ। यहाँ चाहिँ बच्चाहरूलाई यसरी खेलाइरहेको छ, हेरौँ होइन एकछिन चाहिँ। त्यो बबल गम चाहिँ उ गरेर उडाउने। इसके बारे में थोड़ा कुछ बता सकता है मिरेकल गार्डन के बारे में हम लोग जो का
मिरेकल गार्डन बहुत अच्छा है घूमने के लिए, इधर आओ, बहुत बढ़िया है। इधर आपको देखने को मिलेगा बहुत सारे फूलों की जो बनाई हुई हैं चीज़ें हैं, बहुत बड़े बड़े प्लेन बनाए हुए हैं, जैसे आपने देखा है पिछले व्लॉग में। इधर देखो पीछे बहुत कुछ अच्छा देखने के लिए है, अपनी फैमिली के साथ आओ, बहुत बढ़िया है, दुबई घूमो।
जी। और एक दूसरा बात, इधर जो ये जो मेरा जो वीडियो देख के जो आदमी इधर आना चाहता है, इसका थोड़ा लोकेशन के बारे में कुछ बता सकता है जी?
लोकेसन के बारे में अगर हम बताएंगे तब भी वो नहीं आ पाएंगे, आपको गूगल करके ही आना पड़ेगा।
हुन्थ्यो। ल एकछिन घोडा हेरौँ होइन, त्यहाँ गएर। घोडा, अर्को घोडाले घुरेर हेरिरहेको छ।
अब म फर्किँदैछु यो गेटबाट, यो इन्ट्रान्सबाट बाहिर आइसकेको छु। अब भने म आफ्नो रुमतिर जाँदैछु। अब म तपाईँसँग अर्को भ्लगमा भेट्नेछु। अर्को भ्लग अझै बवाल आउनेवाला छ, अझै धमाकेदार हुनेवाला छ। आजको दिन अति नै शुभ रह्यो। आजको दिनमा एकदम मजा आयो। म तपाईँहरूको साथमा थिएँ आज दिनभर। एकदमै रमाइलो लाग्यो, एकदम रमाइलो भयो। र तपाईँहरूले भने यो मेरो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। तपाईँहरूले दिएको त्यो माया मेरो जिन्दगीको परिवर्तनको स्रोत हुनेछ। अमूल्य त्यो मायालाई कतै म खेर जान दिने छैन। म अझ आगामी दिनहरूमा धेरै चिजहरू म तपाईँलाई देखाउन बाँकी छ, धेरै चिज ठाउँ म तपाईँलाई भिजिट गर्न बाँकी छ। फेरि आउने भ्लग अझै धमाकेदार हुनेवाला छ। Okay, bye bye.